चाहिँ उता यो कर्णाली उत्सव लागिरह।
कहिले स्याला घाम कहिले पाडा घाम, ढल्या रुखा टुप्पा पुग्दो, जैका छनछनी उइका फनफनी। एक
व्यवसाय रूपमा चाहिँ जुम्ला नै विशेष क्षेत्र हो म भन्न चाहन्छु। तपाईँको हिमालय हनी, किटालीको वाइन अनि जुम्लाको हामी ब्रान्ड किन बनाउन सकेनौँ, अझ पनि हामी पछाडि छौँ कि जस्तो।
जुन न मेडिकलमा किन्न पाइन्छ न त अस्पतालमा नै पाइन्छ, त्यो रगत नै हो।
गाउँमा जुत्ता कमै लगाइन्थ्यो, चप्पल लगाएर गइन्थ्यो, कति त खाली खुट्टै स्कुल गइन्थ्यो।
वैदेशिक रोजगारका निम्ति बाहिर गएका युवाहरूलाई यो देशमै रोजगार दिनका निम्ति तपाईँहरूले कस्ता नीतिहरू ल्याउनु भएको छ, तिनी विद्यार्थीहरूलाई यो देशमै पढाउनका निम्ति तपाईँले के गर्नुभएको छ र अझै पनि के गर्नुहुन्छ भन्ने विषयको बारेमा भनिदिनु हुन।
हाम्रो गोल्ड स्टारको एम्बेसडर म्यामलाई हजुरले सबैजनाको खुट्टामा हेर्नुभएछ जुत्ता गोल्ड स्टारको छ कि छैन? मलाई प्रश्न चाहिँ तपाईँले लगाएको जुत्ता गोल्ड स्टारको हो?
मैले हिजो भर्खर इन्टरभ्यू दिँदाखेरि यही प्रश्न आउँछ।
So hi guys, welcome back to my YouTube channel. It's me नीकी भण्डारी। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने ब्लग एन्ड भिडियो लिएर आइसकेको छु गाइज। अनि आज चाहिँ म कहाँ जाँदैछु हजुरहरूलाई देखाउन। म चाहिँ उता यो कर्णाली उत्सव लागिरह, उता हिजो लाग्यो हो, म चाहिँ हिजो गएन। अनि आज र भोलि हो अरे। अनि आज चाहिँ म जान लाग्छु। अनि कर्णालीको यो खस कुराहरू चाहिँ हुन्छ क्या, उता जुम्लाको हुनुहुन्छ अनि कालीकोटको यताउताको मान्छे हुनुहुन्छ। अनि त्यो सबैले के के बोल्छन् के के गर्छन् म देखाउने छु हजुरहरूले। लास्टसम्म हेर्नु होला गाइज है, हेर्नु होला। अनि म जाँदैछु अहिले अटोमा जान्छु, एक्लै जान लाग्छु। अनि के के हुन्छ देखाउँदै जाम्ला, हेर्दै गर्नु होला। अहिले चाहिँ हामीहरू यही नजिकै पुगिसक्यौँ सिटी हल। यता कर्णाली उत्सव कुराकानी यतै कतै कता म सोध्छु है, यता यही नजिकै कहाँ यता यो यतैभित्र हो कि उता हो? यही भित्रै हो। अहिले जाने मिल्छ हजुर? मिल्छ? यही नजिकै सुरु भइसक्यो र आउनु भइसक्यो अरू सबैजना। कहाँ जाने अब यहीँदेखि सिधै? यताबाट उता बाहिर जाने? ए गाई चाहिँ भित्र रहेछ, सोधेर आयौँ। यता यो डिएमपी डाँडा नजिकै हो हुनलाई चाहिँ। हेर्नुहोस् म त कुर्ता सुरुवाल लगाएर हिँडिरहेको छु आज चाहिँ। अझ भित्र भर्खर भर्खर स्टार्ट हुँदै रहेछ, सबैजना आइराख्नु भएको छ अरे भर्खर भर्खर। अनि देखाउँछु म के के हुन्छ सबै कुरा देखाउँछु हजुरहरू लास्टसम्म हेर्नु होला।
बोटेको उच्चारण उहाँहरूले भोटेको उच्चारण बोटे पनि गरिदिनुहुन्छ। कहीँ भोटेको उच्चारण बोटे गर्दा त त्यहाँ आएको हो कि जनगणनामा जस्तो पनि कता कता शङ्का लागिरहेछ। सुर्खेतमा बोटेको जनसङ्ख्या देखिनुपर्ने थोरै देखिने एकदमै, उहाँ गएर हिमाली भेगमा बोटेको जनसङ्ख्या देखिने जहाँ डुङ्गा तारिँदैन अथवा जो नदी छेउमा बस्ने जात हो त्यो छैन। त्यस्तै अर्को राजी भाषा छ हामीसँग महत्त्वपूर्ण। यिनीहरू अल्पसङ्ख्यकका भाषाहरू र रैथाने भाषाहरू। अल्पसङ्ख्यकका एक एकजनाले बोल्ने त यहाँ अनेक भाषाहरू छन्। जनगणनाको दिन कोही यहाँ भेटियो भने, पन्जाबी बोल्ने भेटियो भने पन्जाबीको पनि जनगणना आयो, त्यसरी आएको छ। तर तिनको विकास त वहीँ पन्जाबमै भएको छ नि। हिन्दीको जनगणना उतै गरेको छ नि, प्रशस्तै कामहरू भएको छ। तर हामीले यहाँका रैथाने अल्पसङ्ख्यक भाषाहरूलाई खास गरिकन यसै प्रदेशमा भएका र अन्यत्रबाट काम नभएका भाषाहरूमा विशेष जोड गर्नुपर्नेछ र यिनीहरूको प्रकारहरू बढाएर लैजानुपर्नेछ। वर्णमाला नभएको भाषालाई वर्णमाला बनाउने, वर्णमाला बनिसकेका भाषाहरूलाई शब्दकोश बनाउने, शब्दकोश भइसकेपछि हामीले चाहिँ व्याकरणहरू बनाउने अनि साहित्य लेख्ने, स्कुलमा पढाउनका लागि शैक्षिक सामग्री उत्पादन गर्ने क्रमिक किसिमले गर्न सकिन्छ। यी कमजोर भाषाहरूलाई त्यसो गर्न सकिन्छ, धेरै अध्ययन नभएका भाषालाई भने नेपाली जस्ता भाषाहरू कहिले स्याला घाम कहिले पाडा घाम, ढल्या रुखा टुप्पा पुग्दो, जैका छनछनी उइका फनफनी। एक पुतको पुतालो हुँदैन, एक आँखाको आँखालो हुँदैन, एक भैँसाको भैँसालो हुँदैन। काँचा सुपारी कचपच, पाका सुपारी मुखलाग। अनेक यस्ता त सयौँ। रत्नाकर देवकोटाको जुम्लेली उखान पढ्नु होला, कति चाहिँ उनको उखान टुक्का त्यसको बारेमा। त्यस्तै टुक्काहरू पनि त्यस्तै छन्। काँचा आर्दा खाए जस्तो हुनु, कतिले हामीले यहाँकाल त बुझ्छौँ। काँचा आर्दा, मलाई काँचा आर्दा खाए जस्तो भयो, केही स्वाद र बेस्वादको भयो भने काँचा आन्द्राको स्वाद हुँदैन नि त। नारा छार्नु, मनभरि जौतिल पाक्नु, अक्क न बक्क पर्नु, कालोको डोरी, सङ्गति पुडो भाग, मर्यौ स्याल जैथो, यी टुक्काहरू के अरे टुक्काहरू यस्तै छन् शक्तिशाली। अनि यहाँ गाउँखाने कथाहरू, आएको काली नाउँ भने राति क्या हो रात, युँ त युँ युँ टिप्ल्यान 100 रुपियाँ दिउँ क्या हो छाया, जिङ्गालो जलेको सुर्को रहेको क्या हो वन जलेको बाटो रहेको। यस्ता थुप्रै थुप्रै खस भाषा र यसका दिदीबहिनी भाषा वरपरबाट थुप्रै ऊ पनि छन्। मेरो समय गएछ, के गर्ने, म अब शीर्षक मात्रै भनेर टुङ्ग्याइदिन्छु है। त्यसपछि शब्द भण्डारको यसको खजाना छ, यहाँ थुप्रै शब्दहरू छन्। नेपाली भाषाको नियम विश्लेषणका लागि यसले चाहिँ कैयौँ आधार दिन सक्छ। सुर्खेत लियौ र भैँसा कति तिर्यौ साइर, त्यो लियौ र बाट नै लियो र लियो रबाट लिएर ए विकास रहेछ कि। नेपाली भाषाको व्याकरण बनाउनु पर्यो भने यो थाहा पाउनुपर्छ, यसले खुलस्त गरिदिन्छ। विस्तार हुन सक्ने क्षमताले युक्त खस बोली बढेर जान सक्ने, अघि पनि मैले भनिसकेँ यसको बारेमा भनिने। प्रकारे वृद्धि गर्ने सामर्थ्य भएको भाषा। कर्णाली प्रदेशमा बोलिने सबै बोलीहरू नेपालका राष्ट्रभाषा हुन्। यीमध्ये नेपाली भाषा संविधानबाट निर्धारित सरकारी कामकाजको भाषा हो भने ढुट मगर कर्णाली प्रदेशको सरकारी कामकाजको भाषाका निम्ति भाषा आयोगको मापदण्ड अनुसार सिफारिस गरिएको अर्को भाषा हो। यसरी नै खस भाषा कर्णाली प्रदेशको मात्र नभई राष्ट्रकै महत्त्वपूर्ण सम्पदाको भाषा हो। यिनका साथै यस प्रदेशमा अन्य रैथाने भाषाहरूको प्रकार्य वृद्धि गर्दै तिनको संरक्षण र विकास गर्न आवश्यक छ। भाषाहरू मानवका विशिष्ट आर्जन हुन् र कुनै पनि भाषा संसारबाट हराउनु हुँदैन। यसका निम्ति सम्बन्धित भाषिक समुदाय, सचेत जनसमुदाय र सबै तहका सरकारको विशेष ध्यान जानु आवश्यक छ। धन्यवाद।
हजुर, धन्यवाद दिनेशजी। नमस्कार र यहाँहरू सबैलाई स्वागत छ हाम्रो तर्फबाट पनि कर्णाली उत्सवको यो छैटौँ संस्करण अन्तर्गतको स्याउको सह नामक कर्णाली लगायत समग्र नेपालको नै अर्थतन्त्रको लागि निकै सान्दर्भिक र आवश्यक यो सत्रमा र यो सत्र बाहेक पनि हजुरहरूको उपस्थिति पनि हाम्रो लागि निकै महत्त्वपूर्ण छ। यहाँ म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकचोटि यो कार्यक्रमका आयोजक रीति फाउन्डेसन लगायत सम्पूर्ण समग्र आयोजक परिवारलाई चाहिँ मलाई यहाँ बोलाएर यसरी यो सत्र हजुरले यो स्याउ किसानीमा लाग्नुभएको कति भयो?
धन्यवाद। स्याउसिमी असाध्यै फल्ने लाम्रा मेरो गाउँ, स्याउसिमी असाध्यै फल्ने लाम्रा मेरो गाउँ, कर्णालीकी छोरी हुँ म, नारायणी हो नाम। धन्यवाद। म स्याउ त विगतदेखि मेरो हजुरबाले 2024 सालदेखि जुम्लामा बागमणी फारम स्थापना भयो 26 सालतिर। 37 सालसम्म त्यहाँका जुम्लाका कृषक दाजुभाइहरूले आफ्नो फारमहरू स्थापना गरिराखेको इतिहास चाहिँ मैले सुनेको थिएँ र मेरो हजुरबाले स्याउ लगाएर जमिन मुनि खाल्टामा राख्नुहुन्थ्यो। हामी सानो हुँदा, हामी कामबाट आउँदा, स्कुलबाट आउँदा खेलेर 4-5 बजे टिफिन टाइममा यो अन्नी खाने टाइममा स्याउ खान दिनुहुन्थ्यो। त्यहाँबाट प्रेरित भएको म आफूले बिहाबारी गरेर कर्मथलो रोजिरहँदा मैले स्याउ चाहिँ पहिलोचोटि लगाएको थिएँ। अहिले 18-19 वर्ष जति भयो मेरो स्याउ चाहिँ फलिरहेछ। र म त्यतिखेर बाजेको त्यो कुरा सुनिरहँदा हामी 2-3 क्लास पढ्ने बेला मेरो हजुरआमा, मेरो आमा चाहिँ नपढेको हुनुहुन्थ्यो। हामी 2 रुपियाँ केजीमा स्याउ बिक्री गर्थ्यौँ त्यतिखेर। त्यो देखेको मैले ए अर्थतन्त्रको यो चाहिँ बलियो आधार रहेछ र यो आय आर्जन त्यतिखेरका कर्णाली प्रदेश, त्यसमा पनि जुम्ला जिल्ला पैसाको एकदमै अभाव हुने ठाउँ चाहिँ थियो। पहिलोचोटि 2 रुपियाँ केजीमा स्याउ बेचेको मैले देखेको थिएँ र यो पैसाको आर्थिक हिसाबले चाहिँ स्याउ अनिवार्य रहेछ भन्ने कुरा मेरो बुझाइ मानसपटलमा चाहिँ त्यो थियो, ताजै नै थियो त्यति बेलादेखि।
त्यही त भनेपछि लगभग भनौँ न 3 पुस्तादेखि अगाडिदेखि नै देखि आइरहनु भएको र आफैले नै गर्नुभएको पनि 18 वर्ष है भनेको भइसकेको रहेछ। त्यसो भए हामीलाई ल
छौँ त भन्दा हामीले थुप्रै जमिनहरू स्याउ व्यवसायमा लगाइराखेका छौँ, उच्च घनत्वको स्याउ जुम्लामा लगाइराखेका छौँ। हुन त कर्णाली प्रदेश चाहिँ सबै जिल्लामा स्याउ उत्पादन हुने रहेछ। सुर्खेतमा पनि तपाईँको सिम्तामा स्याउ उत्पादन हुने रहेछ।
होइन, डोल्पा, मुगु, कालीकोटसम्म स्याउ त उत्पादन हुन्छ, तर पनि हामीले जुम्लालाई चाहिँ स्याउ उत्पादनकै लागि विशेष क्षेत्र चाहिँ घोषणा गर्नुपर्नेछ र विशेष क्षेत्र हो, व्यवसाय रूपमा चाहिँ जुम्ला नै विशेष क्षेत्र हो म भन्न चाहन्छु। त्यसले गर्दा यो हेरिरहँदा हामी कृषकले चाहिँ एकदमै कठिन परिश्रम चाहिँ गरेका छौँ। जुम्ला जिल्ला एकदमै पुरानो बस्ती हो होइन, पुरानो बस्ती भयो हुनाले खण्डित खण्डित भएर जग्गा एकदमै टुक्रा टुक्रामा गइराखेको छ र सानो जमिनमा हामीले स्याउ खेती गर्नुपर्ने छ। र हाम्रो परम्परा, हाम्रो बुझाइ कस्तो छ त भन्दा स्याउ लगाएको ठाउँ कोदो पनि लगाइहाल्ने, जौ पनि लगाइहाल्ने, मकै पनि लगाइहाल्ने, जे जे आवश्यकता छ सबै लगाउँछौँ। हाम्रा स्याउ लगाउने दाजुभाइहरू हुनुहुन्छ, कतिपय राजनीतिमा हुनुहुन्छ, कतिपय रोजगारीमा हुनुहुन्छ, कतिपय तपाईँको खाडी मुलुकमा हुनुहुन्छ। जुम्ला जिल्ला कर्णाली प्रदेशमा बस्ने भने महिलाहरू र बुढापाकाहरू बेसी हुनुहुन्छ। उहाँहरूको बुझाइ चाहिँ आफ्नो परम्परागत खेतीतिर नै आकर्षण हुन्छ। त्यसले गर्दा पनि स्याउको त्यो जराहरू बिग्रिने, स्याउलाई चाहिँ त्यो मकैले चाहिँ असर गर्ने समस्या छ।
क्यामेरा आयो, क्यामेरा क्यामेरा फोटो खिचाउँछ नि यो।
हामीले स्याउमा सिमी लगाउनु पर्छ भन्ने पनि जनचेतना चाहिँ एकदमै फैलाउन जरुरी छ। अर्को कुरा के छ त भन्दा हामीले स्याउ खेती चाहिँ गऱ्यौँ। स्याउ खेती गरिसकेपछि हामीलाई चाहिँ अर्ग्यानिक क्षेत्र घोषणा गरेका छौँ। अर्ग्यानिक क्षेत्रमा तपाईँको हाइटेक सिटी बिरुवाहरू पनि हामीले रोपेका छौँ जुम्लाका कृषकहरूले, तपाईँको उच्च घनत्वको स्याउको बिरुवा। त्यसपछि हामीलाई मलको समस्या के हुने हो, विषादीको समस्या के हुने हो, त्यो स्याउ चाहिँ ले हाम्रो गोठे मलले चाहिँ त्यो स्याउले कहाँसम्म लैजान्छ र हाम्रो भविष्य के हुन्छ भन्ने पनि जोखिम पनि छ। हामी एकदमै जोखिमपूर्ण अवस्थामा पनि छौँ। त्यसले गर्दा थुप्रै चुनौतीहरू छन्। सधैँ चुनौतीका समस्याका कुरा गरिरहने, पछाडितिर फर्किने कर्णाली भन्ने पनि बुझाइ छ। त्यसले गर्दा हामी पछाडि नफर्केर अगाडि बढ्ने प्रयासमा चाहिँ एकदमै छौँ। त्यसले गर्दा महिलाहरू अझ पनि महिलाहरूमा सिप क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ सरकार लाग्नुपर्छ। हाम्रो यहाँनिर हुनुहुन्छ माननीयज्यू हुनुहुन्छ होइन, अनि यहाँनिर हाम्रो सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ। मैले यति नै भने, अहिले चाहिँ अरू कुरा चाहिँ अलि जोड्छु।
हस्, हुन्छ, हामी अझै पनि भनौँ न अब नीतिगत तथा
वटा जातका स्याउहरू छन् हामीसँग। त्यो सबैभन्दा बढी बिक्री हुने भने रेड डेलिसियसै नै हो। अरू गोल्डेन स्याउ त 10 बिरुवा बराबर हामीले लगाउनु पर्ने गोल्डेन स्याउ हो। गोल्डेन र अमिलो जातको स्याउ बिक्री नभएर जुम्लामा थन्किएको अवस्था छ। हाम्रा अरू मुलुकहरूको त्यो हेर्ने हो भने तपाईँको हिमालय हनी, इटालीको वाइन, काश्मीरको तपाईँको केसर अनि जुम्लाको हामी ब्रान्ड किन बनाउन सकेनौँ, अझ पनि हामी पछाडि छौँ कि जस्तो लाग्छ। जुम्लाको स्याउको सुकुटी, जुम्लाको जाम, जेली, तितौरा यस्ता ल्याएर हामीले अन्तर्राष्ट्रिय बजार खोज्न सक्यौँ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ, अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्यौँ भने मात्रै हाम्रो 50% स्याउ चाहिँ सदुपयोग हुन्छ।
ठिक,
अहिलेसम्म हाम्रो स्याउ 50% स्याउ अझ पनि जुम्लामा पुगेको छ र हाम्रो पनि अहिलेसम्म हाम्रा जो जो स्याउ कृषकहरू हुनुहुन्छ उहाँहरूको घरमा जानुभयो भने पनि अहिले एउटा कोठा चाहिँ स्याउको सेन्ट आउने, गनाएको सेन्ट आउने पाउन सक्नुहुन्छ।
ल म नारायणजी, म फेरि पनि पिकअप गर्नेछु अर्को राउन्डमा।
नीतिगत योजना बनाउँदा हामी एकदमै राम्रो बनाउँछौँ, चिटिक्कैको बनाउँछौँ, तर तल तलका कृषकहरूसम्म, तल तलका भुइँ मान्छेसम्म पुग्ने चाहिँ नीतिगत परिपाटी अथवा कार्यान्वयनको पक्ष चाहिँ एकदमै कमजोर छ, एकदमै फितलो छ। हामी सहुलियत लोनका कुराहरू गरिराखेका छ प्रदेश सरकारले, त्यो पनि तपाईँका ठुला व्यवसायहरू बिचौलियाहरूले प्रयोग गरिराखेको अवस्था देखिन्छ। हाम्रा निमुखा र साना व्यवसायीहरू तलसम्म त्यो बैङ्किङ कारोबारसम्म पुग्न नसकेको अवस्था छ र त्यहाँसम्म पुगे साना उद्योग सञ्चालन गर्यौँ भने अहिलेका सबैभन्दा बढी जनसङ्ख्या बेरोजगार भएर घर बस्ने महिला दिदीबहिनीहरूले काम पाउनुहुन्छ र त्यो महिला दिदीबहिनीहरूलाई हामीले रोजगार पनि सिर्जना।
सबैभन्दा बढी अब विद्युतीय पहुँच पुगिसकेपछि प्रविधि नै कुरा हो। प्रविधि पनि कस्तो छ भन्दा हिजो हामी डोकोमा स्याउ बोक्ने मान्छेहरू अहिले गाडीमा स्याउ बोकिराखेका छौँ। अब हिजो हेर्नुभयो तपाईँको साउन भदौमा पहिरो जान्छ, कर्णालीबाट आउने स्याउ 7 दिनसम्म बाटोमै थन्किन्छन्। यो चाहिँ मेन त यो सडक सञ्जाललाई चाहिँ विस्तार गर्नु पर्यो, सडक सञ्जाललाई चाहिँ भरपर्दो बनाउनु पर्यो र सडक सञ्जाल भरपर्दो भयो भने हाम्रो बाहिर जाने स्याउ त त्यत्तिकै पनि आउँछ होइन, कालीकोट जुम्लाबाट आउँछ। र अर्को स्याउ थन्किएको स्याउलाई चाहिँ प्रशोधन गर्ने चाहिँ परिपाटीमा जानु पर्यो। हामी स्याउ के गर्छौँ, हालले काट्छौँ, हालले चाना बनाउँछौँ, कहिले त्यो स्याउ पहेँलो भइदिन्छ त्यो चाना, कहिले तपाईँको बर्खाको सिजन हुन्छ सुक्दैन, अनि बिग्रिहाल्छ, त्यसमा पनि कस्ट एकदमै धेरै लाग्छ। अहिले विद्युत तपाईँको हामी भारत पठाउने कुरा गरिराखेका छौँ, कर्णाली प्रदेशमा यति धेरै विद्युत चाहिँ उत्पादन भइसक्यो। अब विद्युतबाट स्याउका चानाहरू सुकाउने, काट्ने यस्ता खालका प्रविधिहरू भयो भने अझै पनि हाम्रो स्तर माथि उठ्छ कि कृषकहरूको।
धन्यवाद, धन्यवाद नारायणजी, धेरै
अर्को कुरा मैले थोरै कुरा गरेँ। अर्को अनुदानको, अब यो अनुदानका कुरा गरिरहँदा जलवायु परिवर्तन भएको छ।
छोटोमा राखिदिनु होला यो लास्टवाला।
जलवायु परिवर्तनका कुरा गरिरहँदा तपाईँको हिजो मेरो म अहिले तेर्सो पुस्ताको मान्छे, हिजो मेरो बाजेले लगाएको स्याउ तपाईँको डाले आँसी र बन्चरोले काट्दा पनि चिल्लो हुन्थ्यो होइन, एकदमै धेरै 12-14 क्विन्टल स्याउ फल्थ्यो एउटा बिरुवामा। मैले त्यो देखेको मान्छे आज म तेर्सो पुस्तामा आइरहँदा यो जलवायु परिवर्तनको कारणले होला हाम्रो स्याउ एकदमै खुम्चिराखेको अवस्था छ, सानो बिरुवा भइराखेको छ, थोरै फलिरहेको छ। र अर्को सिँचाइको अब तपाईँको हाम्रो उखान के थियो त भन्दा यो स्याउको सह भने जस्तो एकदमै स्याउको चाहिँ सह परिराखेको छ, धेरै बिक्री भइरहेको छ भनिराखेका छौँ। त्यो कुरा गरिरहँदा अहिले हाम्रो जलवायु परिवर्तनको कारणले चाहिँ बिग्रेको भने के भने हिजो हाम्रो पुर्खाले के भन्नुहुन्थ्यो त भन्दा यो पुसको हिउँ शिला, माघको हिउँ बिला भन्नुहुन्थ्यो। पुसमा हिउँ पऱ्यो भने हाम्रो चाहिँ चैत वैशाख जेठसम्म त्यो सिँचाइ रहन्थ्यो, चिस्यान रहन्थ्यो र हाम्रो स्याउ चाहिँ एकदमै राम्रो हुन्थ्यो, फल्थ्यो। अहिले तपाईँको अहिलेसम्म जुम्ला हुम्ला डोल्पा जस्तो मुगु जस्तो ठाउँमा हिउँ परेको अवस्था चाहिँ छैन, त्यही पनि पानी पनि परेको छैन। अब त्यो हिउँ नपर्दा चाहिँ हाम्रो सिँचाइको अवस्था के रहने र कस्ता खालका सिँचाइ गर्दा हामीले स्याउ खेती विस्तार गरिराखेका छौँ, त्यो सिँचाइ हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यस्ता खालका नीतिहरू पनि बनाउन चाहिँ जरुरी छ।
हस् हस्, धन्यवाद नारायणजी, धेरै कुराहरू ल्याउनु।
ल्याउनको लागि कस्तो पहल भूमिका खेलिदिनुहुन्छ, एउटा क्वेसन प्रबल सरलाई। त्यसपछि ती भैमान्छेहरूलाई, जस्तै तपाईँ भैमान्छेबाट स्याउ महिला उद्यमी बन्नुभयो, ती भैमान्छेहरूलाई जनजागरण गर्नको लागि आगामी वर्षमा तपाईँ जस्तै बनाउनको लागि तपाईँले कस्तो भूमिका खेलिदिनुहुन्छ र जनजागरण फैलाइदिनुहुन्छ? अन्तमा हाम्रो कृषि मन्त्रालयको माताहातमा गएका र भएका क्रियाकलापले अहिलेसम्मको प्रगति स्याउ व्यवसायमा प्रगति के कस्तो भयो हाम्रो मन्त्रालयको आधिकारिक व्यक्तित्वसँग? हस्त, धन्यवाद।
अन्तिम एउटा हामी यहाँबाट लिन सक्छौँ।
धन्यवाद। म लक्ष्मण कणेल, सुर्खेत उद्योगी सङ्घको अध्यक्ष। मेरो जिज्ञासा विशेष गरिकन कृषि मन्त्रालयको धनबहादुर सरलाई छ। यहाँले अघि भर्खरै रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभएको थियो। रोड इन्फ्रास्ट्रक्चर भयो भने कर्णालीमा कृषि उत्पादनको क्षेत्रमा जान सकिन्छ र कृषि उत्पादन बढ्न सक्छ भन्ने कुरा राख्नु भएको थियो। मैले सर्वप्रथम यहाँलाई के भन्न चाहन्छु भने कर्णाली प्रदेशको जति पनि हाम्रा 10वटै प्रदेशका अहिले चाहिँ जुन खाली जमिनहरू छन्, ती खाली जमिनहरूमा आजभन्दा म धेरै पछाडि जान चाहन्न, 38, 39, 40 सालतिर गयो भने ती सबै हराभरा।
सम्पूर्ण महानुभावमा जदौ नमस्कार। मैले सोचेको थिएन कि कर्णाली उत्सवमा आएर मैले आफ्नो रक्तदानका कथाहरू भन्न पाउँछु भनेर। आयोजक रीति फाउन्डेसन अनि मेरा मित्र प्रकाश लामिछानेलाई धेरै धेरै धन्यवाद, मेरो कुरा यहाँ भन्ने मौका दिनुभएकोमा। म 2034 साल असारको 29 गते भानु जयन्तीको दिनमा मेरा स्वर्गीय पिताजी जीवन कुमारको कोखबाट मैले यस धरतीमा पदार्पण गर्ने मौका पाएको थिएँ कान्छो छोराको रूपमा। मैले प्राथमिक शिक्षाको सुरुवात नेपालगञ्जको महेन्द्रनगरदेखि सुरु गरेको थिएँ। त्यसपछि भने सुर्खेतमा हामी बसाइ सराई गरेर आयौँ। इतराम स्कुलमा, त्यसै गरी डाँडा स्कुल भनेर भनिन्छ, नेपाल प्राथमिक विद्यालय र हाई स्कुल, जुन न मेडिकलमा किन्न पाइन्छ न त अस्पतालमा नै पाइन्छ। त्यो रगत नै हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिएपछि त्यो व्यक्तिको ज्यान बाँच्छ। यो कुरा जब मेरो मन मस्तिष्कमा छिर्न थाल्यो अनि म रक्तदानमा सरिक हुँदै गएँ। धेरैले भन्छन्, ओहो यो रगत निकालेपछि त मरिन्छ होला नि, होइन? तिमीलाई केही भएको छैन, तिमी त केही पनि भएको छैनौ, तिमी त बाँचेकै छौ। अनि म भन्ने गर्छु, यो त एउटा भ्रम रहेछ, भ्रम पाल्नु नै गलत रहेछ। जबकि मेडिकलमा किन्न पाइँदैन, त्यसको अरू कुनै विकल्प छैन। मानिसले मानिसलाई नै दिने त्यो रगत दिनलाई हामी किन पछि पर्ने? हेर्नुहोस् त, तपाईँको अगाडि म यति सग्लो छु, मैले अहिलेसम्म।
गाउँमा जुत्ता कमै लगाइन्थ्यो, चप्पल लगाएर गइन्थ्यो, कति त खाली खुट्टै स्कुल गइन्थ्यो। अनि दोस्रो कुरो रेडियो नेपालमा बोल्छु भन्ने थियो। बिहानै आउँथ्यो 7 बजे, यो मुना चियाको समय हो, अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस् भन्नुहुन्थ्यो। त्योबाट म भयङ्कर धेरै प्रभावित थिएँ। त्यो गोल्ड स्टार म बच्चाको बेलामा मलाई गोल्ड स्टारको छाप जसरी परेको थियो नि, आजका दिन पनि गोल्ड स्टार भनेपछि नेपाली गर्व गर्न लायक ब्रान्ड बनिएको छ। म खास तपाईँबाट आजको सन्दर्भ सुरु गर्न चाहन्छु, यही गोल्ड स्टारको ब्रान्ड कसरी बन्यो र हामी कसरी बन्न सक्दा रहेछौँ, नेपालमै सम्भव छ भन्ने कुरा एउटा उदाहरण पनि दिनुभएको छ। खास म यो अन्तर्कथा अथवा यो गौरवको कथाबाट तपाईँसँग आज कुरा सुन्न चाहन्छु।
पहिला त उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो नमस्कार। तपाईँले गोल्ड स्टारबाटै सुरु गर्नुभयो, यहाँ सोधौँ है त, गोल्ड स्टार कतिजनाले लगाउनु भएको छ तपाईँहरूले जिन्दगीमा? अहिले होइन, सबै लाउनु भएको छ? हजुर, धन्यवाद। यही तपाईँहरूको मायाले गर्दाखेरि आज हामी 55 वर्ष भइसक्दा पनि हामी बजारमा टिकिरहन सकेका छौँ। गोल्ड स्टारको सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ यो 1975मा हात्तीछाप चप्पल भनेर हामी हेटौँडामा खोलेका थियौँ। मेरो ससुरा स्वर्गीय नूर प्रताप जङ्गबहादुर राणा, उहाँले चाहिँ हेटौँडामा पहिला चप्पलको उद्योग उहाँले खोलिबक्स्यो होइन। र त्यो बेलामा चाहिँ नेपालमा उद्योगीकरण भइसकेको थिएन, त्यसले गर्दा उहाँलाई एकदम गाह्रो भएको थियो। उहाँले थाइल्यान्डबाट टेक्नोलोजी लिएर आएर अनि हेटौँडामा चाहिँ गरेर अनि हात्तीछाप चप्पल बजारमा ल्याइयो। हात्तीछाप चप्पल बजारमा ल्याउने बित्तिकै त्यो एकदमै पपुलर भयो, किनभने तपाईँहरू सबैले सुन्नुभयो होला हात्ती बलियो कि हात्तीछाप चप्पल बलियो भनेर होइन। सो त्यो बेलामा सबै नेपालीहरूले चाहिँ हात्तीछाप चप्पल लाउनुहुन्थ्यो र त्यो एकदम बलियो थियो, भरपर्दो थियो र सस्तो पनि थियो। अनि त्यो गरेको अराउन्ड 10 इयर्स जतिपछि चाहिँ अनि अब चप्पल त भयो, अब चप्पल पछिको नेक्स्ट के त भनेपछि जुत्तामा लगानी गरौँ भनेर जस्तो गरेर चप्पलमा चाहिँ त्यो बेलामा थाई टेक्नोलोजी एकदमै राम्रो थियो भनेर हाम्रो हात्तीछाप चप्पलको टेक्नोलोजी सबै थाइल्यान्डबाट लिएर आएको थियो भने हाम्रो गोल्ड स्टार जुत्ताको टेक्नोलोजी सबै इटलीबाट लिएर आएको छ, किन इटली चाहिँ जुत्ताको लागि एकदमै राम्रो भनेर होइन। र आज पनि हाम्रो जुत्ताहरू चाहिँ सस्तो, बलियो, भरपर्दो, फेसनेबल सबै भएको चाहिँ हाम्रो टेक्नोलोजीले गर्दा डायस्पोरा जहाँ छ त्यहाँ सबै ठाउँमा गोल्ड स्टार जान्छ। आजको दिनमा गोल्ड स्टार जुत्तामा 3000 जनाभन्दा बढी कार्यरत हुनुहुन्छ र त्यसमा पनि 70% भन्दा बढी चाहिँ महिलाहरू हुनुहुन्छ। अनि हामीले चारवटा हाम्रो कारखानाहरू छ, दुईवटा तिनवटा काठमाडौँमा छ, एउटा चाहिँ भैरवामा हामी खोल्दैछौँ।
नमस्कार, मेरो नाम निरोज विक, कुसे गाउँपालिका वडा नम्बर 2 जाजरकोटबाट। मेरो प्रश्न रहेको छ आर्थिक मामिला तथा योजना मन्त्री माननीय हरिचन्द्र बस्नेतज्यूलाई। मन्त्री सरी मन्त्री है।
मेरो नाम राजीव हो, हरिश्चन्द्र त गाउँपालिकाको अध्यक्ष हो।
सरी, राजीवविक्रम शाह, सरी है, राजीवविक्रम शाहज्यूलाई। तपाईँकै क्षेत्र नम्बरमा एक वर्ष अगाडि भूकम्प गएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यति बेला धेरै क्षति भएको थियो। त्यति बेला पहिलो स्थायी आवास निर्माण गर्नका निम्ति पहिलो किस्ता त्यहाँका जनताले पाए, तर दोस्रो किस्ता अहिलेसम्म पाउन सकेका छैनन्। अहिले तपाईँकै सरकार हुँदै गर्दा तपाईँले यो कुरा पहल गर्नुभएको छैन, यो किन पाइरहेका छैनन्?
धन्यवाद,
प्लिज यो बारेमा तपाईँले भनिदिनुहोस् प्लिज।
धन्यवाद भाइलाई। अर्को होइन, एउटा मात्रै हो प्रश्न, अर्को एकजनालाई प्रश्न।
मेरो एउटा प्रश्न रहेको छ, मात्र मात्र एउटा,
एकदम हामी समयको चापमा छौँ, त्यसपछि फेरि सोध्नु।
प्लिज मेरो एउटा मात्र प्रश्न रहेको छ।
होइन, एकजनालाई एउटा प्रश्न।
धेरै युवाहरू, एकछिन मेरो प्रश्न सुनिदिनुहोस्। धेरै युवाहरू अहिले वैदेशिक रोजगारका निम्ति बाहिर गइरहेका छन्, तपाईँले देख्नुभएको छ। तर त्यो वैदेशिक रोजगारका निम्ति बाहिर गएका युवाहरूलाई यो देशमै रोजगार दिनका निम्ति तपाईँहरूले कस्ता नीतिहरू ल्याउनु भएको छ? तिनी विद्यार्थीहरूलाई यो देशमै पढाउनका निम्ति तपाईँले के गर्नुभएको छ र अझै पनि के गर्नुहुन्छ भन्ने विषयको बारेमा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्कार। यसपछि मैले प्रश्न गर्नेछु। नमस्कार, मेरो नाम दिपा ढकाल, वीरेन्द्रनगर नगरपालिका 10को स्थायी बासिन्दा। मेरो प्रश्न चाहिँ हाम्रो गोल्ड स्टारको एम्बेसडर म्यामलाई, हजुरले सबैजनाको खुट्टामा हेर्नुभएछ जुत्ता गोल्ड स्टारको छ कि छैन। मलाई प्रश्न चाहिँ तपाईँले लगाएको जुत्ता गोल्ड स्टारको हो? तपाईँले लगाएको गोल्ड स्टारको जुत्ता हो कि होइन? अनि अर्को एउटा प्रश्न के छ भने हामी कर्णालीका जनता गोल्ड स्टारको एउटा राम्रो टिक्ने खालको जुत्ता, अलि बलियो खालको जुत्ता किन्ने हो भने एउटा जुत्तालाई 4000देखि 3500सम्म पर्छ। 4000देखि 3500मा हामीलाई 2 बोरा चामल आउँछ कर्णालीका जनतालाई। तपाईँ रिजनेबल प्राइसमा, हामीले एफोर्ड गर्न सक्ने प्राइसमा कर्णालीमा चाहिँ गोल्ड स्टार ल्याउन सक्नुहुन्छ? कर्णालीका जनताहरू आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा कति पछाडि छन् त्यो बुझेर ल्याउन सक्नुहुन्छ त? हामीले चाहिँ एफोर्ड गर्न सक्छौँ र जुत्ता चाहिँ मलाई जान्नै मन लाग्यो, हो कि होइन गोल्ड स्टार?
हवस्, धन्यवाद। अहिले प्रश्न दुईटा मात्रै लिएँ मैले, हामी समयको चाप एकदमै भएको कारणले मन्त्रीज्यूले जवाफ दिनु। ए अगाडि बहिनी, ल अब भयो, उहाँले दिनुहुन्छ जवाफ, मन्त्रीज्यूले। मन्त्रीज्यू जवाफ
धन्यवाद। सर्वप्रथम मेरो जवाब चाहिँ यो मेरै क्षेत्रको कुसेको भाइलाई चाहिँ त्यो घटनाक्रम भइसकेको लगभग 11:45 बजे राति भएको र मैले चाहिँ 12:15 बजे थाहा पाउने बित्तिकै त्यो बेलामा मलाई फोन आउँदाखेरि रुकुमका माननीय मन्त्री जनार्दन शर्माले मलाई 12:30 बजेतिर फोन गर्ने बित्तिकै उहाँले के भन्नुभयो भनेदेखि, माननीयज्यू तपाईँलाई यस्तो प्रकोपको बारेमा धेरै अनुभव पनि छ, जानकारी पनि छ, त्यसले गर्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ धेरै क्षति भएको छ, कसरी गर्ने के गर्ने भन्ने कुरा उहाँले भनेपछि मैले चाहिँ के भने भनेदेखि मेरो पुरानो झाडा पखाला अरू विभिन्न प्रकोपको एक्सपिरियन्सले चाहिँ मैले चाहिँ जबसम्म प्रधानमन्त्री जाग्दैन यो देशमा अरू अरूलाई जाग्नलाई चाहिँ अलिकता गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संयुक्त सरकार भए पनि तपाईँले चाहिँ आफ्नो प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ भोलि बिहान 5 बजे नै हेलिकप्टर तयार गरेर हामी उद्धारकोतिर लागौँ। पहिलो भनेको चाहिँ उद्धारतिर। त्यसैले उहाँले चाहिँ बालुवाटारमा फोन गरेर हामी 5 बजेसम्ममा चाहिँ हामी माननीय त्यो शक्ति माननीयज्यू, जनार्दन माननीयज्यू र म छोटो र हामी प्रधानमन्त्री आएर त्यो सबै गरेर 2 बजेसम्ममा चाहिँ हामीले सबै घाइतेहरूलाई चाहिँ रेस्क्यु गरेर विभिन्न अस्पताल काठमाडौँ, नेपालगञ्ज, सुर्खेतमा चाहिँ पुर्याइसकेका थियौँ।
अलिकति छोटकरीमा बताइदिनु होला।
त्यो उद्धार पक्षको कुरा। अब आयो चाहिँ गभर्मेन्टको कमिटमेन्ट, पहिलो किस्ता र दोस्रो किस्ता। मैले सरकारलाई के भनेको थिएँ भनेदेखि यो दिन सक्ने हो भने मात्रै तपाईँले बोल्नुहोस्, दिन सक्दैन भने चाहिँ नबोल्नुहोस्। बरु जनतालाई चाहिँ के गर्नु भनेदेखि हामीले चाहिँ ऋण उनीहरूले चाहिँ ब्याङ्कमा जाओस्, अहिले ब्याङ्कमा पनि अथाह पैसा छ, उनीहरूलाई पनि बिजनेस हुन्छ। हाम्रो मान्छेहरूले पनि त्यो सहुलियतबाट ऋण गर्नुहोस् र उनीहरूले चाहिँ जो जसले अब पुनर्निर्माणमा त्यो सिस्टममा गइसकेको भए चाहिँ उनीहरूको पुनर्निर्माणमा पनि अब दोस्रो किस्तामा अब अहिले के पर्यो भनेदेखि चाहिँ त्यो सिस्टम नगरेर के पहिलो किस्ता र मैले हिजो भर्खर इन्टरभ्यू दिँदाखेरि यही प्रश्न आउँदाखेरि मैले के भनेको थिएँ भनेदेखि प्रधानमन्त्री जाजरकोटमा आउनु पर्यो, रुकुम जाजरकोट सल्यानमा आइकन त्यही क्षेत्रमा यो निर्णय, यो विपद समिति भनेको चाहिँ सिंहदरबारमा बसिराखेको छ।
दोस्रो किस्ता पाउँछन् कि पाउँदैनन् भन्ने मात्रै थियो, त्यसकोमा अलिकति।
सिंहदरबारमा बसेर त्यो निर्णय हुन सक्दैन। ग्राउन्ड लेभल जिरोमा आउँ, समस्या बुझौँ, त्यहीँको त्यहीँ निर्देशन दिएर समस्या हल गरौँ। यो किसिमको कमिटमेन्ट पोलिटिकल पार्टिजहरूमा हुनुपर्छ र मैले त्यही सुझाव हिजो भर्खर
हस् हस्, धन्यवाद धन्यवाद।
मिडियामा यही बोलेको छु। धन्यवाद।
तपाईँलाई प्रश्न थियो विदेशी म्याम।
बहिनीलाई मेरो उत्तर चाहिँ के भने म गोल्ड स्टार लाउँछु, गोल्ड स्टार सुज लाउँछु, अमाया स्लिपर्स लाउँछु, गोल्ड स्टारको नयाँ जुत्ता। यो चाहिँ हिल भएको बुट भयो है, हिल भएको बुट चाहिँ गोल्ड स्टारले बनाउँदैन, त्यसले गर्दाखेरि म त्यो लाउँदिनँ। अर्को कुरा तपाईँको जुन जुत्ताको कुरा गर्नुभयो, यो हाम्रो फेसन इन्डस्ट्री हो होइन। हाम्रो 300 रुपियाँदेखि लिएर 6000 7000सम्मको पनि जुत्ता बनाउँछौँ हामीले। त्यसले गर्दाखेरि हामीले हरेक रेन्ज बनाउनुपर्छ। त्यसले गर्दाखेरि अब सस्तो जुत्ताहरू पनि बनाइरहेछ, महँगो जुत्ता पनि बनाइरहेछ। तपाईँले एउटा के कुरा सम्झिनु पर्यो भने, जस्तो गरेर तपाईँहरूले के सम्झिनु पर्यो भने बजारमा भएको 600 रुपियाँको जुत्ता र त्यही जुत्ता चाहिँ 1800 गोल्ड स्टारको किन तिर्ने भन्दाखेरि हामीले चाहिँ गभर्मेन्टलाई रेभेन्यू तिर्छौँ, ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ, रोजगारी दिएका छौँ होइन। तर जुन यो सस्तोमा जुत्ताहरू पाइरहेको छ त्यो चाहिँ सबै कर छली गरेर आइरहेको छ, अनअथोराइज ट्रेडबाट आइरहेको छ। त्यसले गर्दा एज कन्ज्युमर त्यो पनि एकचोटि बुझिदिनुपर्छ। तर गोल्ड स्टारकै कुरा गर्दा चाहिँ हाम्रो सस्तोदेखि महँगोसम्म छ, 150देखिको चप्पलदेखि लिएर 7000सम्मको जुत्ता छ अहिले बजारमा। धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनालाई। एकै आधा मिनट उहाँले एउटा।
आधा मिनटमा म एउटा अर्थमन्त्रीको हैसियतले म कर्णाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा पोजिटिभ मेसेज दिन चाहन्छु। हेर्नुहोस्, यो कर्णालीमा धेरै सम्भावनै सम्भावना छ। बिजुलीको उत्पादनको कुरा गर्यो भने लगभग 22,000 मेगावाट छ। युवाहरूको लागि भन्यो भने चाहिँ यो ठाउँमा चाहिँ पर्यटकीय र उहाँले भने जस्तो अर्को एउटा क्षेत्र पनि छ, खेलकुद क्षेत्र। यत्रो हाम्रो सङ्घीय सरकारले बनाएको होइन, यो प्रदेश सरकारले बनाएको स्टेडियम बनेको छ। त्यसमा युवाहरूलाई यो क्षेत्रलाई चाहिँ यो खेलकुदको टुरिज्म, खेलकुद स्पोर्ट्स टुरिज्म हब पनि बनाउन सकिन्छ। त्यसैले खालि हामी पनि व्यवस्थित हुन पर्यो। सधैँ म युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिले तुरुन्तै ताली अलिकता चर्को बोलीले बोल्ने बित्तिकै ताली पिटिन्छ, तर सबै क्षेत्रमा समस्या हुँदो रहेछ। त्यो समस्या बुझेर आफ्नो आफ्नो कुरालाई टिप्पणी उठाउनु त सजिलो हुँदो रहेछ, तर सल्युसन निकाल्नलाई चाहिँ अत्यन्त गाह्रो हुँदो रहेछ। तर हामी सबै एक ठाउँमा बसेर, जस्तो अहिले उद्योगपतिहरू, हामी अर्थ मन्त्रालय, मुख्यमन्त्री एक ठाउँमा बसेर एउटाको समस्या अर्कोले बुझिदियो भने र सङ्घीय सरकारले पनि हाम्रो प्रदेशको संरचनाहरू बुझिदियो र अधिकार दियो भने हामी समृद्धिको 7वटा प्रदेशमा हाम्रो जनसङ्ख्या हेऱ्यो भने पनि सबैभन्दा कम छ, स्रोत हेऱ्यो भने सबैभन्दा बढी छ। त्यसैले पिर नमान्नुहोस्, सम्भावना कर्णालीमै छ र हामी यो सरकारले चाहिँ यसको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अब भने आस लाग्दो अर्थतन्त्र सत्रका वक्ता तथा सञ्चालकज्यू।
अब चाहिँ जान लागिसकेँ हामीहरू चाहिँ। अब यत्रो बेरसम्म बसेँ, अब त जान लागिसकेँ म चाहिँ। ल गाइज, अब चाहिँ म पनि लाग्दिएको। प्रथम सडक खाना महोत्सव। यताभित्र खाना पाइन्छ र? किन यो के लेख्नु पर्ने हो र?
के छ र महोत्सवमा?
महोत्सव बेला पहल पहल आकर्षण समर्पण सबैको हुने महोत्सव सकिया भोलिपल्ट सुनसान हुने जुन अवस्था छ, यसलाई हामीले बदल्नु पर्ने
जति जति कति कति बनाउने भन्नु न। यो चाहिँ तरुल र सकरखण्डा एउटा चाहिँ हामीले गर्न खोजेको, देखाउन खोजेको के भने जुन हामीले अपहेलना गरेका छौँ, जुन जोत्नु पर्दैन, जुन खन्नु पर्दैन, जसलाई गोड्नु पर्दैन, यो चिजहरूलाई हामीले अपहेलना गरिरहेको छौँ।
मलाई लाग्छ आज होटल व्यवसायी सङ्घ प्रमुख आयोजक
माघे सङ्क्रान्ति मात्र होइन क्या त्यो खाने, त्यो पहिला माघे सङ्क्रान्तिमा खाऊ भनेर किन सिकाएको भन्दाखेरि यो अरू बेला पनि खान हुन्छ भनेर हो क्या।
प्रदेश सरकारको सम्बन्धित मन्त्रालय को प्रवर्धक रहेर तपाईँहरूले कार्यक्रम गर्नुभएको छ। यसले थोरै भए पनि
यो हजुर यो 10 पिसको 100 रुपियाँ छ हजुर। हजुर यहाँ चाहिँ अर्को 75 रुपिस छ 8 पिसको चाहिँ।
सम्बन्धित क्षेत्रमा सकारात्मक प्रभाव पर्छ। हिजो
एउटा मैले चाहिँ
उता जाऊँ
गरिबले,
हामीले चाहिँ सक्दो
उता जाऊँ न, उता उतासम्म हेरेर जाऊँ न।
दीनदुखीहरूले
तपाईँको हामी
प्रयोग गर्ने चिज थियो कोदो, विस्थापित गरियो।
यता सबै अर्ग्यानिकहरू पाइँदो रहेछ।
सजिलाका निम्ति चाउचाउलाई अन्यत्रको खाद्यान्नलाई स्थापित गर्दा परापूर्वकालदेखि महत्त्व राख्ने कर्णाली प्रदेशका कतिपय खाद्यान्नहरू आज हामीले जगेर्ना गर्नुपर्ने ठाउँसम्म हामी आइपुगेका छौँ।
ए यस्तोहरू यता ल्याएर चाहिँ बिक्री गरिराख्नु भएको रहेछ क्या। यो हल्का महोत्सव जस्तो यस्तो यस्तो टाइपको हो अनि कि जस्तो लाग्यो मलाई चाहिँ, होइन?
मैले जस्तै सबै साथीहरूले हेर्नुभयो होला, कतिपयले हेर्न पाउनु भएन होला। सबै स्टलमा कर्णालीलाई नै प्रवर्धन गर्ने गरी साथीहरूले
बिउहरू यो अरू लास्टसम्म के छ र?
खानाको परिकार बनाउनु भएको छ। तपाईँहरूले खाना पाउनुभयो कि पाउनु भएन?
अरू के छ?
मैले त दुई दिनका कार्यक्रममा खासै खान नपाए हुनाले दिए पनि नदिए पनि एउटा ठाउँमा कोदोको सेल आफै मागेर खाएँ, किनभने भोक पनि लागिरहेको थियो। अब सहभागिता पनि जनाउनु पर्यो भन्ने हो।
यो सबै बिउहरू होला।
अनि यो खाने ठाउँ भनेर ल्याएको, यहाँ खाने चिज पनि देखिन्न है, भोलि आएसकेका छन् आपत पर्ने जस्तो देखियो। अलि अगाडि बढिएको थियो, कागुनाको के चिज खुवाउनु भयो। सबै चिजमा हेर्दा चाहिँ त्यहाँ बढ्दै जाने, तर कृषि क्षेत्र दुरावस्था हुँदै जाने किन भयो होला?
यो चाहिँ के हो
संस्था बढेपछि त त्यो क्षेत्रको विकास हुनुपर्ने, राम्रो हुनुपर्ने, तर त्योभन्दा तुलनात्मक नै जुन कुरा छ, त्यस कारणले म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि निर्वाहमुखी किसान प्रणाली जुन छ यसलाई हामीले बदल्नै पर्ने हुन्छ।
दिदी? यो किन राखेको? बेच्नको लागि मात्रै कि देखाउनको लागि हो? ए यो देखाउनको लागि, यो आलु त्यति प्रकारको हुन्छ, यो सबै देखाउनको लागि।
हिजो डोको बोक्ने चलन थियो, अब डोको विस्थापित भयो।
सबै बिउहरू देखाइराख्नु भएको रहेछ।
अब ट्रकलाई भारी पुग्ने गरी जुन गाउँमा चिज उत्पादन गर्नुहुन्छ त्यसको बजारसम्म ल्याउन सजिलो हुन्छ, तर हिजोको कुरा नछोडेर डोकोलाई नै सम्झाउनु भयो भने के हुन्छ, थोरै उत्पादन भए पनि त्यो बजारसम्म पुग्दैन।
ए यो माछा पनि रहेछ त यो। के सानो कहाँको माछा हो क्या? यो के हो?
त्यस कारणले चिज यस्तो उत्पादन गरौँ जुन कुरा सजिलैसँग बजारमा लैजान सकियोस्। एउटाले सबै गाउँलेहरूले एउटै चिजको खेती लाउनु भयो भने रोग पनि लाग्दो रहेन रहेछ।
यो गाई सबै हेर्नुहोस् बिउहरू।
एउटाले एउटा लगायो, एउटाले अर्कोले अर्को लगायो, अर्कोले अर्को लगायो भने एउटा रोगको किरा अर्कोमा जाने, अर्कोको रोगको किरा अर्कोमा जाने, अनि अचेतन समाजमा गऱ्यो भने के हुन्छ, घरकाले हेला गर्छन्, छिमेकीले हेला गर्छन्, ससुरालीले हेला गर्छन्, बिहा गर्ने रहेन रहेछ र छोरा केटा र केटी रहेछन् भने नपत्याउने परिस्थितिमा निर्माण हुने होला।
यता चाहिँ यो देखाउनको लागि मात्र रहेछ, उतातिर चाहिँ बेच्ने टाइपको रहेछ।
त्यस कारणले यो सामाजिक चेतनालाई हामीले बदल्नुपर्छ। त्यहाँ गर्न मिल्छ भने यहाँ किन गर्न नमिल्ने? त्यस कारणले कामका आधारबाट भेदभाव गर्ने जुन चलन छ यसलाई हामी क्रमशः सबैले बदल्न सकियो भने सुन्दर कर्णाली, कृषिमा आत्मनिर्भर कर्णाली बनाउन सकिन्छ। त्यसका निम्ति थोरै भए पनि यो कार्यक्रम सुन्दा त कस्तो कस्तो लागेको थियो, हेर्दै आएर यहाँसम्म आइपुग्दा र केही वार्तालाप गर्दा यसले थोरै भए पनि सकारात्मक सन्देश दिन्छ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। हिजो हामी आन्दोलनमा अलिकति राजनीतिक कुरा पनि गरौँ, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, हामी जस्ता मान्छे भाग्दै हिँड्नुपर्ने हो कि भन्दा हामी तपाईँहरूसँगै छौँ। हिजो नचिनेकालाई मान्छेहरूले विश्वास गरेर ज्यान दिन तयार थियो, बलिदान दिन तयार थियो, तर आज हामी गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, व्यवस्था बदलियो, तर जनताले चाहे अनुसारको अवस्था नबदलिएका कारणले तपाईँहरूले कतिपय प्रश्न हामी जस्तालाई उठाइरहनु भएको छ। म किन उठाउनु भयो भन्ने पक्षमा छैन। हामीले के गर्यौँ आत्मसमीक्षा गरेर आफूलाई बदलेर जनविश्वास प्राप्त गर्ने गरी अगाडि बढ्न सकियो भने जनताले सबै क्षेत्रमा साथ दिन्छन्। त्यसअनुसार कृषि क्षेत्रको विकास निर्माण गर्नका निम्ति पनि जो संलग्न हुनुहुन्छ तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसअनुसारको काम गर्ने कुरामा हाम्रो जे साधन र स्रोत छ त्यसको सीमाभित्र रहेर प्रदेश सरकार यो क्षेत्रको विकासका निम्ति तपाईँहरूको साथमा रहेको कुरा जानकारी गराउँदै वा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गर्नुहुने होटल व्यवसायी साथीहरू, यसमा संलग्न हुने मन्त्रालयको मन्त्रीज्यू, कर्मचारी साथीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको भोलिसम्म धेरै मान्छेहरूलाई आकर्षण गर्ने गरी काम गर्नुहुनेछ। उद्घाटन सकिएपछि तुलो हट्ने, उद्घाटन सकिएपछि तोडफोड हुने, भोलि आउँदा यहाँ केही पनि नहुने अवस्थाको स्थितिबाट तपाईँ आयोजक साथीहरूले भोलिसम्म राम्रो गर्नुभयो भने पारी आउनेहरू यतापट्टि आउने परिस्थिति निर्माण गर्नुभयो भने त्यहाँ त सुने अनुसार गिने चुनेका बाहिरका मान्छे पनि आउँदैछन्, तिनले कमसेकम यता आएर यो पनि अवलोकन गरे भने त्यहाँ पनि छलफल अलि प्रभावकारी हुने एउटा परिस्थिति रहन्छ। त्यसलाई पनि मध्यनजर गरेर साथीहरूले काम गर्नुहुनेछ भन्ने अनुरोध र आग्रह गर्दै जे अवसर दिनुभयो त्यसको निम्ति धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मुख्यमन्त्रीज्यू, यहाँको सहयोग।
ल गाइस, सबै ठाउँमा घुमेर आइसकेँ, अब घरतिर त जाने होला त।